निर्माण गरी भनेर लेखिदियोदेखि र यो चाहिँ बोर्डले निर्माण गरेको मापदण्डको आधारमा भन्ने कुरा चाहिँ छोडिदियो भने स्थानीय तहले नै त्यो अधिकार पनि प्राप्त गर्दछ। र चाहिँ के छ भन्दाखेरि उसले आफ्नो कानुन बनाएर उसले चाहिँ घोषणा गरोस्, त्यसमा आपत्ति भएन। कानुन बनाउने जसले चाहिँ घोषणा गर्ने हो त्यसैले कानुन बनाओ, त्यसैले नै त्यो काम गरोस्।
उपभोक्ताको तर्फबाट माननीय मन्त्रीज्यूले जुन तर्कहरू राख्नुभयो त्यसमा कता कता मलाई चाहिँ अलिकति चित्त चाहिँ बुझेन। उपभोक्ता त सबै उपभोक्तै हो, तैपनि अब विज्ञापनदाता, विज्ञापन गर्ने एजेन्सी, तिनीहरू उपभोक्ताको दृष्टिकोण भन्दा पनि तिनीहरू विज्ञापन दिने र एजेन्सीहरूले प्रसारण गर्ने स्वार्थबाट बढी प्रेरित हुन्छन्। त्यसपछि अरू भनौँ अरू सदस्यहरू त के भनेदेखि अब प्रशासनिक हिसाब किताबबाट त्यो इन्ट्रेस्टबाट काम गर्ने भएको हुनाले यो जुन उपभोक्ताको तर्फबाट पनि एउटा राखिनुपर्छ कमसेकम एउटा प्रतिनिधि भन्ने जुन संशोधनको प्रस्ताव छ त्यो ज्यादै नै उपयुक्त देखिन्छ।
सोसाइटीको एउटा साइकोलोजिकल आधारमा पनि यो चाहिँ बनाउँछन्। त्यसैले यो अलिअलि यस सम्बन्धी चलेका खेलेका आइडिया भएका मान्छेहरू हुनु राम्रो हो। त्यसैमा कहिलेकाहीँ अस्ति पनि मैले एउटा भनेको थिएँ, कस्तो शब्दले पनि कत्रो अर्थ पार्छ भनेर अस्ति मैले भनिसकेँ, दोहोऱ्याउन म त्यसलाई। त्यस हिसाबले पनि यो चाहिँ ठिकै छ। उपभोक्ताको हिसाबले त, नियामकको हिसाबले पनि गृह मन्त्रालय त सबैभन्दा नियमनकारी कडा निकाय हो नि, होइन? त्यसैले पनि त धेरै कन्ट्रोल गर्न थालिहाल्छ नि नचाहिएका कुरालाई, उपभोक्ताको हितलाई पनि जस्तो लाग्छ। किनभने काहीँ बेठी भयो कि त पहिला गुहारिनी त गिर्या नै हो। अब यो थप्दै जाँदा चाहिँ ठिक छ, यो त अब सबैको थप्दै जाने हो भने चाहिँ लामो हुन्छ सूची। अब यो चाहिँ परिषद जस्तोको कुरा नसोचौँ भनेको हो, बोर्ड बोर्ड जस्तै रहोस् भन्ने कुरा हो। अब बाँकी त सचिवज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि अब सबै भन्नुहुन्छ।